नेपाली कंग्रेसका नेता तथा समाजसेवी पूर्णबहादुर तामाङ कान्छारामले 3वटा आइसियु बेड र त्यसका लागि आवश्यक उपकरण तामाकोशी अस्पताललाई हस्तान्तरण गरेका छन्। जिल्लामा कोरोना संक्रमितहरू आइसियु र अक्सिजन नपाएर ज्यान गुमाउन थालेपछि बिरामीहरूलाई बचाउन समाजसेवी कान्छाराम तामाङले 3 बेड आइसियु र उपकरण अस्पताललाई हस्तान्तरण गरेका हुन्। समाजसेवी तामाङले आफ्नो 25 लाख व्यक्तिगत लगानीमा 3 बेड आइसियु, त्यसमा लाग्ने मनिटर लगायतका उपकरणहरू र चिकित्सक र कर्मचारीहरूलाई पीपीई सेट, सेनिटाइजर लगायतका सामग्रीहरू तामाकोशी अस्पतालका अध्यक्ष गोविन्द प्रसाद घिमिरेलाई हस्तान्तरण गरेका हुन्। जिल्लामा आइसियु बेड नहुँदा कोरोना संक्रमितहरूको ज्यान जान थालेपछि उपचारमा समस्या भएको भन्दै तामाङले व्यक्तिगत लगानीमा सदरमुकाम मन्थलीमा रहेको तामाकोशी अस्पताललाई आइसियु र उपकरण हस्तान्तरण गरेका हुन्। आइसियु बेड नहुँदा यसअघि नै धेरै नागरिकहरूको मृत्यु भएको र हाल कोरोना भाइरसका कारण 2 जना नागरिकको ज्यान गुमाएको खबर सुनेपछि आफूले अब उपरान्त कुनै नागरिकहरूको अकालमा ज्यान नजाओस् भन्नका लागि आइसियु बेड र उपकरणहरू खरिद गरेर अस्पताललाई हस्तान्तरण गरेको नेता तामाङले बताए। समाजसेवी तामाङले कोरोना महामारीमा अक्सिजन नपाएर अकालमा नागरिकहरूको ज्यान गुमाइरहेको भन्दै मन्थली नगरपालिकाले 12 रोपनी जग्गा व्यवस्थापन गरिदिए आगामी 3 महिनाभित्र अक्सिजन प्लान्ट समेत निर्माण गरिदिने प्रतिबद्धता जनाएका छन्।
जुन मैले पोहोर सहितको 11 गते नेपालमा लकडाउनको कुरा भयो, हो पनि सबै दिमाग त कहाँ छ र मेरो पनि यसो सोचेर बस्यो। 14 गते दिनमा दिपेन्द्र खड्का सुनापतिकोले मलाई फोन गर्नुभयो, दाइ यो लकडाउनको बेलामा हामीलाई एम्बुलेन्स चाहिँ गाउँपालिकाले चाहिँ भाडामा माग्यो भने मैले भाडामा दिनु किनेको हो र उहाँलाई दिनलाई, ल आफै हामी फ्री चलाइदिने भन्नुभयो। पोहोर करिब करिब 6 महिना करिब करिब 4वटा बच्चाहरू त्यही सब के अरे एम्बुलेन्समा पनि बच्चाहरू 4वटा बच्चाहरू जन्म्यो। मैले त्यो बच्चाहरूलाई बोलिदिएको छु, त्यो बच्चाहरूको बिहा गर्दाखेरि राम्रो पर्सेन्ट ल्याएर चाहिँ पढ्नु पाएको भने म सहयोग गर्छु भन्ने मैले कुरा त्यतिखेर पनि गरेको छु। मैले 6 महिनाको लागि मैले फ्री गरिदिएँ पोहोर पनि। यसपालि पनि अचम्म लागेँ, लेखबहादुर भाइले फोन गर्नुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले र मैले के सोचेको छु भने यो क्यामेरा किन्ने साथै खिचिहाल्नु पाउने जस्तो देख्नुभयो, उहाँले पनि त्यो सोचै हुनुभएको छ कि मैले पनि होला जस्तो लाग्यो। अब लाइन त हो नि आफ्नो, दाइ एउटा भेन्टिलेटर नभई भन्नु हुने जस्तो छ जिल्लामा भन्नुभयो। यसो सोचेँ, साथीहरूलाई सोचखोज गरेँ, बल्ल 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 एक ठाउँ पाइयो। अनि कुराकानी मिलायो, मोलतोल मिलायो, अब सहयोग गर्ने पनि भयो। अनि त्यो आइसियु बेड छ कि छैन भन्ने कुरो, त्यो आइसियु नभइकन त्यो भेन्टिलेटर त काम त रहन्छ, क्यामेरा त किन्ने साथ खिच्नु पाउँछ भन्ने भर परेको छु मैले पनि, त्यो छैन भन्ने कुरा गरेपछि अब एकछिन फर्लङ्ग भयो। त्यस पछाडि यो आइसियु बेडको यो बेड चाहिँ तपाईँको अमेरिकन कोलेबेसन इन्डियामा बनेको, यो जुन अर्को त्यो मोनिटरहरू सबै चाहिँ सबै जर्मन कम्पनीको, जुन मैले यो यहाँ ल्याउने त्यस पछाडि सल्लाह हो, मैले सेटै ल्याउने भेन्टिलेटर सहितै ल्याउने भनेर मैले सबै कुराकानी गरेर म चाहिँ 2 दिन काठमाडौँमा अल्लमल्ल पऱ्यो। मैले डक्टरहरूलाई खोजेँ, भएभरको डक्टर हस्पिटलको डक्टरहरूलाई भने, यहाँ बाउकाजी चाहिँ डक्टर लाइनकै हस्पिटल लाइनकै एमडी हुनुहुन्थ्यो ओममा, उहाँलाई भने, मैले बसन्त चौधरी दाई चाहिँ दाईलाई उहाँको दाई विनोद चौधरीलाई नै भने, मैले पैसा तिरेर 5 लाख रुपियाँ तिर्छु भन्दाखेरि पनि यो भेन्टिलेटर चलाउने डक्टर चाहिँ नपाउँदो रहेछ। अनि काठमाडौँमा भएभरको सल्लाह सुझाव सबैसँग लिँदाखेरि होइन, यो भेन्टिलेटर कामले चाहिँ 20% मात्रै त्यहाँ जाने हो, सबभन्दा आइसियुको चाहिँ काम हो भनेपछि ल त यसमै जाने भनेर यो जुन 3टा बेड आइसियु बेड 3टा ल्याएर मैले अध्यक्षज्यू गोविन्द घिमिरेज्यूलाई यहाँ चाहिँ अध्यक्षज्यूलाई मैले बुझाएँ र यसमा चाहिँ दुइटै मेयर साहबहरू आउनुभयो, पार्टीको साथीहरू दुवैजना नेकपाको साथी आउनुभयो, मैले सब निम्तै गरेका थिएँ। अब रामेछापमा समस्या कुराहरू म अध्यक्षज्यूलाई के अनुरोध गर्छु भने र नेपाल सरकारलाई पनि के अनुरोध गर्छु भने, दुईवटा मेयर साहबलाई पनि के अनुरोध गर्छु भने, तपाईँहरूले डक्टर, यो डक्टर पाउँछ, यो भेन्टिलेटर चलाउनु कुनै डक्टर पाउँछ भन्नुहुन्छ भने म अझै पनि यो आइसियुको बेड पनि थपिदिन्छु एउटा दुईवटा, म भेन्टिलेटर पनि फेरि थपिदिन्छु यहाँनिर। यो डक्टर पाउनु पर्यो सबभन्दा। अर्को कुरा मेयर साहब तपाईँलाई मेरो अनुरोध, यहाँ रमेश दाईलाई, मेरो पुरानो एकदमै आदरणीय दाई हुनुहुन्छ, तपाईँले मलाई 15 वर्षको लागि मन्थली नगरपालिकामा निःशुल्क जग्गा एउटा उपलब्ध गराइदिनुहोस्। हस्पिटलको लागि अक्सिजन म चाहिँ जति लाग्छ म चाहिँ फ्रीमा म अक्सिजन चाहिँ भनौँ न त्यो कति लाग्छ त्यो अक्सिजन खर्चमा म अक्सिजन हस्पिटलको लागि र सामाजिक काम कहाँ कहाँ लाग्ने रहेछ म त्यो दिने तपाईँ हामी सबै सल्लाहमा। र अरू व्यापारीहरूले भनौँ न अब चाहिँ हरेक चिजमा लाग्ने ठाउँमा तपाईँले मलाई जग्गा उपलब्ध गराइदिनुहुन्छ र मलाई 20 वर्ष जग्गा फ्री गराइदिनुहुन्छ भने म अक्सिजन प्लान्ट चाहिँ करिब करिब राम्रो राख्दैन 3 करोड रुपियाँ जति लाग्ने रहेछ। यसमा दुईवटा नगरपालिकाले अलिअलि के आर्थिक सहयोग गर्छ एउटा समिति बनाएर सबै पार्टीको साथीहरू राखौँ त्यसमा। र मैले त्यो चाहिँ एउटा तपाईँले जग्गा उपलब्ध गराएको छु भने जग्गा करिब करिब 12 रुपियाँ जति त्यो प्लान्ट फिट गर्नलाई त्यो जग्गा चाहिने रहेछ। त्यो जग्गा तपाईँले मलाई उपलब्ध गराइदिनुहुन्छ र दुईवटा नगरपालिका मेयरहरूले चाहिँ केही उपलब्ध केही गराइदिनुहुन्छ भने म यो 2-3 महिनाको बिचमा म यो अक्सिजन प्लान्ट पनि यहाँ चाहिँ रामेछापलाई यो प्लान्ट फिट गरिदियो भने अब अक्सिजन हो त उहाँ बनाएबाट ल्याउनुपर्छ, बनाए मेसिन बिग्रिएपछि।
कार्यक्रममा मन्थली नगरपालिकाका नगर प्रमुख रमेश कुमार बस्नेतले अस्पताललाई अति आवश्यक आइसियु बेड र उपकरणहरू प्रदान गरेर सहयोग गरेको भन्दै समाजसेवी कान्छारामको प्रशंसा गरेका थिए। उनले अस्पताललाई आवश्यक पर्ने जस्तोसुकै सहयोग पनि मन्थली नगरपालिकाले गर्ने बताएका छन्।
पालमपुरको जुन एकजना मेरो आदरणीय नै शिक्षक हुनुहुन्थ्यो, उहाँ 1 बजे मन्थली नगरपालिकाको प्राथमिक स्वास्थ्य केन्द्रमा भर्ना हुन आउनुभयो। 6 बजे काठमाडौँ गएको थियो हाम्रो नगरपालिकाको एम्बुलेन्स, 6 बजे गएको थियो, कपिल बाबुको श्रीमतीलाई लिएर चाहिँ काठमाडौँ गएको थियो। त्यो एम्बुलेन्स आउन बित्तिकै हामीले 12 बजे उहाँलाई लान ठिक परेका थियौँ। जति बेला उहाँको अवस्था क्रिटिकल भइसकेको थियो त्यसको 1 घन्टामा उहाँ बित्नुभयो। उहाँको लास व्यवस्थापन सम्बन्धी समस्या हाम्रो मतलब डिसिसिएमसीको चाहिँ आर्मीबाट हुन्छ, त्यसलाई भोलिपल्ट हामी लास व्यवस्थापन गर्ने भनेर चाहिँ गयौँ। वास्तवमा स्वास्थ्यकर्मीहरूको अवस्था देख्दाखेरि तर्क आँसु नै आउने अवस्था थियो। हामीले त के गरेका रहेछौँ र उहाँहरू त्यति जोखिमपूर्ण काम गरिरहनु भएको रहेछ। दुईजना मेरो कार्यालय सहयोगीले उहाँको लासलाई चाहिँ त्यो ल्याउने, बाँध्ने, छान्ने, यहाँदेखि चाहिँ हस्पिटलको गेटदेखि एम्बुलेन्सको ढोकासम्म चाहिँ ल्याउनु पर्ने अवस्था रहेछ। के के कुराहरू मेरा पनि व्यवस्थापन सम्बन्धमा अलिकति मेरा केही भनाइहरू छन् जुन ठाउँमा मैले आफूले राखी पनि सकेको छु। एउटा लास पर्दाखेरि त यस्तो अवस्थामा हामी बाँच्नु परेको छ भने अरू अवस्था आयो भने हामी असाध्यै अप्ठ्यारो स्थितिमा छौँ। तर पनि यो अप्ठ्यारो स्थितिबाट हामीले जो जो जिम्मेवारीमा छौँ उहाँहरू कोही पनि भाग्नुपर्ने जरुरी छैन। जित त उच्च मनोबलका साथ काम गर्ने हो भने जित हुन्छ। त्यो स्तरमा हामीलाई धेरै कुराहरू अभावका बिच पनि कान्छारामजीले जुन ठुलो सहयोग गर्नुभयो यो आइसियु बेड राख्नका निम्ति, तामाकोशी सहकारी अस्पताल जो सबैको साझा मन छ, हाम्रो मन्थलीमा भएको त सबैभन्दा राम्रो अस्पतालकै रूपमा रहेको छ, यो सञ्चालन गर्न तामाकोशी सेवा समितिले प्रस्ताव पत्र पेश गरोस्, के गर्न सकिन्छ हामी आउने बजेटमै व्यवस्थापन गरेर लाने तयारीमा छौँ। र अन्तमा मैले कान्छारामजीलाई जुन सहयोग गर्नुभयो यो प्रति म हार्दिक आभार व्यक्त गर्छु। उहाँले सहयोग गरेको एम्बुलेन्स छ, के अरे शववाहन छ, 1 वर्ष 13 दिन हामीले बिमाको कारणले गर्दाखेरि रोकिनु पर्यो। 4 दिन त म आफै लगातार बसेपछि जे जे पर्छ पर्छ म तिर्छु पैसा ल भनेर बनाउनु पर्ने स्थिति छ। अहिले हामीसँग अप टु डेट छ। हामी अप्ठ्यारो परेका लासहरूको व्यवस्थापन गर्छौँ। मन्थली नगरपालिकाले सञ्चालन गरेको एम्बुलेन्स कोभिड बोक्नका निम्ति 24 घन्टा हामीले एलर्ट राखेका छौँ। मन्थली नगरपालिका चाहिँ शुल्क नलिने, मन्थली नगरपालिकाका मान्छेहरूलाई अन्यत्र चाहिँ न्यूनतम शुल्क लिएर गर्ने व्यवस्थापन गरेका छौँ, किन त्यसलाई पनि टिकाउन गाह्रो रहेछ, धेरै कुराहरू गाह्रो छ। त्यसैले भएका स्रोतहरूलाई अधिकतम प्रयोग गर्दै यो रोगसँग जित्नका निमित्त हामीले आफ्नो सबै चिजहरू चाहिँ खर्च गर्न तयार छौँ। यसका लागि स्थानीय सरकारले विकास बजेट काटेर पनि हामीसँग स्रोतको अभाव छैन, किनभने सञ्चित कोष छ, सञ्चित कोषबाट झिकेर पनि हामी यो काम गर्नका निम्ति तयार छौँ। एउटै चिज मात्रै मैले हुँदैन भनेको छु, राहत वितरण चाहिँ हुँदैन। किन हुँदैन भनेदेखि हाम्रो नियति गलत छ, त्यसकारण राहत वितरणभन्दा बाहेक अरू काममा खर्च गर्नका निम्ति हामी सदैव तयार छौँ। यसमा सबैले उत्तिकै ढङ्गले सचेततापूर्वक सहयोग गरिरहनु भएको छ स्थानीय सरकारहरूलाई। त्यसप्रति पनि म हार्दिक आभार व्यक्त गर्दै यसले भविष्यमा यसलाई सञ्चालन गर्नका निम्ति मन्थली नगरपालिकाले गर्नुपर्ने योगदानका निम्ति म तयार छु। यति भन्दै मेरो कुरा।
त्यस्तै रामेछाप नगरपालिकाका नगर प्रमुख नरबहादुर थापा मगरले अक्सिजनको अभाव र आइसियु बेडको अभाव हुँदा जिल्लामा कोरोना संक्रमित दुईजनाले अकालमा ज्यान गुमाएकाले अब उपरान्त कुनै यस्तो अप्रिय घटना नहोस् भन्दै अस्पताललाई आवश्यक उपकरण प्रदान गरेर कान्छारामले ठूलो गुण लगाएको बताए।
अत्यन्तै खुसी लागेको किनकि उहाँले वास्तवमा अत्यन्तै दुःखद अवस्थामा उहाँले जुन गर्नुभएको छ, पक्कै पनि यहाँका रामेछापका नागरिकहरूले सेवा पाउने विश्वास लिएको छु। मलाई एउटा हिजो अस्ति मात्रै खड्किएको कुरा छ, दुर्गाउँको एकजना व्यक्ति रामेछाप जिल्ला अस्पतालमा भर्ना हुनुभएको रहेछ 2-3 दिन अगाडि। अघिल्लो दिन बेलुका मात्रै म हेर्न गएँ, डाक्टर साहबहरूसँग सरसल्लाह गरेँ, उहाँलाई रेफर गर्ने कुरा गर्दै थियो। काठमाडौँमा बेड नपाएपछि होइन कमसेकम अक्सिजन भने पनि यहाँ पाइरहनु भएको छ, यहीँ राखौँ 1-2 दिन, त्यस पछाडि रेफर गरौँला भन्ने सल्लाह भयो। बेलुका त्यसरी सल्लाह गर्यो, भोलिपल्ट उहाँ बित्नुभयो। यदि हामीसँग यो आइसियुको व्यवस्थापन भएको भए पक्कै पनि मलाई लाग्छ उहाँ बाँच्नुहुन्थ्यो कि भन्ने मलाई लाग्यो। त्यस कारणले पनि यो यस्तो अपरिहार्य अवस्थामा उहाँले जुन दिनुभएको अत्यन्तै सराहनीय छ। उहाँलाई फेरि पनि म धन्यवाद र उहाँलाई अझ उच्च बलका साथ अरू जनसेवाहरू गर्न उहाँलाई प्रेरणा मिलोस् भन्ने कामना गर्दछु। र वास्तवमा दुई तिनवटा कुराहरूले हामीलाई अहिले जुन कोभिड-19को दोस्रो लहरले पिरोलिरहेको छ, तथापि पनि नेपालको चाहिँ कानुनहरूले अत्यन्तै गाह्रो पार्दो रहेछ। हामी जनप्रतिनिधिहरूले जे चाहेको छौँ निर्णय गर्छौँ, तर पनि विधि प्रक्रियालाई मिलाउँदाखेरि धेरै समय जाँदो रहेछ। अब अक्सिजनको व्यवस्थापन गर्नुपर्ने अवस्था छ, अनि औषधिहरूको व्यवस्थापन गर्नुपर्ने छ, डाक्टरहरूको व्यवस्थापन गर्नुपर्ने छ। यो तिनवटा चिज, औषधि, डाक्टर, अनि त्यस पछाडि अक्सिजन र डाक्टर र विशेषज्ञ डाक्टरहरू र अक्सिजनको औषधिको व्यवस्थापन गर्न सके धेरै मान्छेहरू बचाउन सक्ने रहेछ भन्ने मैले विश्वास गर्छु। र मैले रामेछाप जिल्ला अस्पतालमा चाहिँ त्यहाँका डाक्टर साहबहरूसँग सल्लाह लिँदाखेरि काठमाडौँको आइसियु बराबरको हामीले यहाँ कसरी चाहिँ सेवा दिन सकिन्छ, तपाईँहरूलाई परेको पिरमार्का के छ, स्थानीय तहले गर्नुपर्ने काम के छ, सहयोग गर्नुपर्ने के के छ भनेर सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने बिरामीको फ्लोर धेरै बढेको छ, आइसियु हामीसँग छैन, आइसियु बेड छैन र सबैलाई एकै ठाउँमा आइसोलेसनमा राखेर उपचार गर्नु परेको छ। एउटा कुरा खड्किएको छ, हामी विशेषज्ञता हासिल गरेको डाक्टर होइन, हामीलाई दिएको अधिकारभन्दा माथिको एन्टिबायोटिकहरू हामी चलाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी र विशेषज्ञता डाक्टरहरू भने पनि यहाँहरूले चाहिँ हायर गरेर भने पनि यो अवस्थामा ल्याइदिनु भयो भने हामीलाई थप सहयोग पुग्नेछ भन्ने लागेको छ भनेर भन्नुभयो। र त्यस कारणले गर्दाखेरि हामीले कार्यपालिकाले निर्णय गऱ्यौँ कि विशेषज्ञ डाक्टर हायर गरेर यो असार मसान्तसम्मलाई भनेर 2 महिनालाई भने पनि हायर गरेर ल्याउने भनेर निर्णय गऱ्यौँ। तर त्यसको विधि प्रक्रिया पनि अलिक कठिन रहेछ, फेरि पाउनु पनि गाह्रो रहेछ विशेषज्ञता हासिल गरेको डाक्टरहरू, र एन्टिबायोटिकहरू चलाउनु पनि उहाँहरूको आफ्नोलाई दिएको अधिकारभन्दा माथिको कुरा भएको हुनाले चलाउनु पनि गाह्रो हुँदो रहेछ। त्यस कारणले काठमाडौँ र यहाँको बिचमा फरक त्यो देखियो। काठमाडौँको आइसियुमा राखेका बिरामीलाई एन्टिबायोटिक चलाएर पछि छिटै निको हुँदो रहेछ। हाम्रो यहाँ चाहिँ त्यो अथोरिटी प्राप्त नगरेको हुनाले उहाँहरूले अलिक कमसल, मलाई लाग्छ अब डाक्टर साहबलाई थाहा होला, अलिक कम पावरको औषधिहरू दिँदै जाँदाखेरि अब अलिक निकै टाइम लाग्दो रहेछ बिरामी निको हुनलाई। त्यस कारणले गर्दाखेरि दुईवटा कुरा खड्कियो, एउटा अक्सिजनको पाटो, अक्सिजन पाटो खड्किएपछि रामेछाप नगरपालिकाले के गर्यो भने यो चाहिने अब सिलिन्डर त किन्नै नपाइँदो रहेछ, त्यसमा हामी लाग्यौँ। त्यो नपाउने भएपछि यो चाइनिजबाट आउने रहेछ, त्यसको नाम के हो मलाई डाक्टर साहबलाई थाहा होला, त्यो खालको किन्ने भनेर गत वर्ष एउटा किनेको थियो, त्यो 60-70 हजार पर्नेलाई अहिले 98,400 रुपियाँ पर्दो रहेछ। त्यो 10वटा किन्ने भनेर निर्णय गऱ्यौँ। अरू अर्को यो एन्टिजेन किन्ने भनेर 200 किन्ने भनेर एक महिना अगाडि निर्णय गऱ्यौँ। अब के भयो त भन्दाखेरि अब सर्टेज रहेछ, काठमाडौँ कहीँ नपाइने रहेछ, निर्णय गऱ्यो उता सर्टेज भएर पाइँदैन, अनि यता निर्णय गरेर फेरि पायो, यता प्रक्रिया किन ढिलो हुँदो रहेछ। त्यस कारणले गर्दा जनप्रतिनिधिहरूले यहाँनिर पिरोलिएको छ प्रक्रियाले, अनि यतातिर सर्टेज, एकातिर प्रक्रियाले गर्दाखेरि एक महिना त्यसै गयो। हामीले चाहेर पनि काम गर्न सकिरहेको छैन, किन भन्दा प्रक्रियाको कुरा, सर्टेजको कुरा, यसले गर्दाखेरि यस्तो अवस्था छ। तथापि पनि हामी अगाडि बढिरहेको छौँ। रामेछाप नगरपालिकाले मलाई लागेको छ, मैले डाक्टर साहबहरूसँग हिजो बेलुका पनि गएर भने तपाईँहरूकै अनुकूलताको, तपाईँहरूलाई सहज हुने खालको कोही तपाईँहरूको सम्पर्कमा छ भने ल्याउनुहोस्।
डाक्टर के अरे विशेषज्ञ डाक्टर ल्याउनुहोस्, त्यसको व्यवस्थापन सेवा सुविधा हामी दिन्छौँ, हामीले निर्णय गरिसकेका छौँ भनेर चाहिँ भने। त्यस पछाडि उहाँहरू लागि परिरहनु भएको छ। मलाई लाग्छ 1-2 दिनभित्रमा उहाँहरूले केही रिजल्ट दिनुहुनेछ भन्ने विश्वास लिएको छु। र त्यो भइसकेपछि हामी औषधिको व्यवस्थापन गर्न सक्छौँ, एन्टिबायोटिकहरू अलिक पावरको दिन सक्ने होला। र त्यस पछाडि अक्सिजनको कुरा पनि अब पास गरिरहेको छ। मलाई लाग्छ भोलि नै त्यो अक्सिजनहरू पनि ल्याउने कुरा भइरहेको छ। त्यसले गर्दाखेरि अब अलिकति सहज त हुनेछ। र आइसियुको जसरी उहाँले दिनुभयो त्यो रामेछापमा छैन। अब यो मलाई लाग्छ यो पहिलो नै हो आइसियु बेडको त। अब काठमाडौँमा धेरै महँगो छ आइसियु बेडको। मैले भाइलाई लगेर पनि उपचार गरेँ, त्यहाँबाट पनि केही अनुभव बटुलेँ। त्यस कारणले यो आइसियु बेडमा राख्दाखेरि 2-3 लाख रुपियाँ काठमाडौँमा प्राइभेट हस्पिटलमा खर्च हुन्छ। अब यहाँ कमसेकम काठमाडौँको उपचार औषधिको मैले हिसाब गर्दाखेरि 12-15 लाख हजारले चाहिँ औषधि पुग्दो रहेछ, तर त्यो सम्पूर्ण खर्च चाहिँ बेडको हिसाबमा हुँदो रहेछ। त्यस कारणले त्यहाँको जस्तो महँगो नहोस्, त्यहाँको भन्दा यहाँ सुविधा अनुभूति गरोस्, यहाँको नागरिकहरूले यहाँको आइसियुमा बेडमा उपचार गर्दा सेवा लिएको अनुभूति गरोस्, त्यही कामना गर्दछु। र आगामी दिनमा रामेछाप नगरपालिकाले पनि यहाँहरूलाई साथ सहयोग गर्नुपर्ने र नीतिगत निर्णय गरेर साथ सहयोग गर्नुपर्ने त छँदैछ, त्यो गर्छौँ नै हामी।
नेपाली कंग्रेसको तर्फबाट प्रतिनिधि सभाको उम्मेद्वार समेत रहेका तामाङले यसअघिको लकडाउनमा जिल्लामा आफूले वितरण गरेको 13वटा एम्बुलेन्स 6 महिनासम्म जिल्लावासीका लागि निशुल्क सञ्चालन समेत गरेका थिए।